ओरालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती देहहरूमा, हिमालका विशाल छातीहरूमा। जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोल खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। तराईका हरिया फाँटमा, पहाडका तरेलीहरूमा, तराईका हरिया फाँटमा, पहाडका तरेलीहरूमा, हिमालका सुन्दर अनि विकट ती बस्ती बस्तीहरूमा।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हेरिरहेको यो पुल हो झापा भद्रपुरको नेपाल र भारतको सिमाना छुट्याउने मेची नदीको यो पुरानो पुल। र अहिलेको यो दृश्य हामी हेर्दैछौँ, यो चाहिँ झापा चोक एरियाको दृश्य हो। सानो बजार भद्रपुरबाट अलिकति तल चाहिँ यो सानो बजार रहेको छ र यो बजारबाट अब हामी यात्रा अगाडि बढाउँदैछौँ मोरङको विराटनगरसम्मको। र करिब करिब 113 किलोमिटर यो सडक खण्ड हामी चाहिँ मोरङको रङ्गेली हुँदै विराटनगर बजारमा गएर चाहिँ टुङ्ग्याउनेछौँ। र सो क्रममा यो सेक्सन कस्तो भएको छ, बाटाहरू कस्तो बनेका छन् र यो सेक्सनमा पर्ने पुलहरूको अवस्था अहिले कस्तो छ, तिनको लेखाजोखा नालीबेली बेली विस्तार लगाउँदै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी भर्खर भर्खरै झापा चोकबाट अलिकति अगाडि लगभग 1-1.5 किलोमिटर अगाडि आएका छौँ र महेशपुर भन्ने ठाउँमा चाहिँ आएका छौँ झापा चोकबाट अहिले। र यो हो महेशपुर झापा। र अब अगाडि बढ्ने क्रममा दृश्य कस्तो देखिनेछन्, के कसरी काम अघि बढेको छ, सडक कस्तो छ र त्यसपछि पुलहरू, विशेषतः पुलहरू चाहिँ कस्तो छ, तिनको लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यता बायाँ साइडमा हामी देख्न सक्छौँ झापाको चिया बगान। र मुख्यतः इलाममा नै धेरै चियाबारीहरू छन्, हामीलाई थाहा भएकै कुरा हो। तर यता पनि हामी देख्न सक्छौँ दायाँ बायाँ दुवैतर्फ यता पनि चियाबारी चाहिँ देख्न पाइएको छ, यता भद्रपुर एरियामा पनि। र यताको इन्भाइरोमेन्ट एकदम राम्रो लाग्दछ मलाई र झापा जिल्ला समग्र एकदम रमाइलो जिल्ला लाग्दछ मलाई। र मानिसहरूको आत्मीयता, यहाँको इन्भाइरोमेन्ट, हरियाली, सुपारी नरिवलका रुखहरू आदि इत्यादिले पनि झन् मनमोहक बनाउँदछ र यो युनिक बनाउँछ यो डिस्ट्रिक्टलाई पनि भन्न चाहन्छौँ हामी। र सो भन्दै अब हामी अगाडि बढेका छौँ देउनिया पुल। भद्रपुर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। यो खोला कटे लगत्तै अब भद्रपुर जिल्लालाई छोडेर हामी हल्दीबारी गाउँपालिकामा चाहिँ प्रवेश गरेका छौँ। हल्दीबारी गाउँपालिका वडा नम्बर 3 बाङ्गे चोक भन्ने ठाउँमा आएका छौँ हामी। र यसरी हामी ससाना ठाउँ, गाउँ, चोक, बजार क्षेत्रहरूलाई चाहिँ ओगट्दै हामी अगाडि बढ्नेछौँ र सकभर हामी कुनै पनि पोइन्टलाई चाहिँ मिस गर्ने छैनौँ। अब हामी झापा चोकबाट रङ्गेली हुँदै विराटनगर जाँदातर्फ। र अहिले चाहिँ हजुरहरूलाई थाहै छ काँकडभिट्टा लौकही सडक चाहिँ बनाइँदैछ। तसर्थ अब यता कन्काई नदीमा चाहिँ बाँसे पुल रहेको पनि जानकारीमा आएको छ। र यदि त्यो पुल बनाइदिए त अब ठुला सवारीहरू पनि जान पाउँथे यो हुलाकी मार्ग हुँदै, तर साना गाडीहरू, बाइकहरू चाहिँ सजिलै जान सक्छन्। र त्यसको अल्टरनेटिभ त्यो बाटो बनिरहँदा यो चाहिँ राम्रै अल्टरनेटिभ पनि हुन जान्छ भन्न चाहन्छौँ हामी। र भुसुडी पुलमा चाहिँ हामी आएका छौँ अहिले।
र भुसुडी पुलबाट अगाडि बढ्दाको दृश्य यस्तो छ। र भद्रपुर झापा चोकबाट यहाँसम्म आउँदा चाहिँ हामीलाई चाहिँ यो हुलाकी सडक अलि साँगुरो जस्तो लागेको छ। दायाँ बायाँ नाला बनाएर चाहिँ अलिकति फराकिलो बनाइदिए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो भन्न पनि चाहन्छौँ हामी। सायद यो सेक्सनको काम हुन अझै बाँकी नै होला। र कम्तीमा पनि अब एसियन स्ट्यान्डर्डको 2 लेनको सडक भइदिए चाहिँ राम्रो हुन्थ्यो। भोलिका दिनहरूमा चाहिँ यही सडक हुँदै चाहिँ सानातिना सवारी मात्रै होइन, ठुला बसहरू पनि चल्न पाउँथे र त्यसले गर्दा चाहिँ यता यो क्षेत्रको पनि समग्र विकासमा चाहिँ टेवा दिन्थ्यो भन्न पनि चाहन्छौँ हामी यसै भिडियो मार्फत। र सम्बन्धित निकायको हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र ढडुवा बजारमा चाहिँ हामी आएका छौँ र जलथल हल्दीबारी 3 झापा ढडुवा बजारको दृश्य यस्तो देख्न सक्छौँ। र यसरी हुलाकी राजमार्ग चाहिँ सञ्चालनमा आयो, ठुला सवारीहरू आउन थाले, ठुल्ठुला नदीमाथि पनि पुलहरू बन्यो भने चाहिँ यस्ता बजारहरू पनि विकासको पथमा चाहिँ अगाडि बढ्थे भन्ने चाहिँ हाम्रो भनाइ हो। र समग्रमा हुलाकी राजमार्ग चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै भनेर चाहिँ अघि बढाइएको छ। र पहिलेको एक्जिस्टिङ बाटोहरूलाई जोड्दै हुलाकी राजमार्ग नामाकरण गर्दै चाहिँ सडकलाई चाहिँ स्तरोन्नति गरिएको छ। र पछिल्लो समय कतिपय ठाउँहरूमा मिसिङ त छँदैछन्, जस्तो कि अब पर्सादेखि चितवनसम्म चाहिँ नेसनल पार्कले गर्दाखेरि मिसिङ छ र उता दुम्कीबास बर्दघाटमा पनि मिसिङ छ, साथै सुदूरपश्चिममा पनि केही भागहरू मिसिङ नै छन् र अझै बन्न बाँकी नै छ। र राजमार्ग भनिसकेपछि अब त्यसलाई पनि जोडबल गरौँ र देशले राष्ट्रले पनि अब यो सडकलाई चाहिँ एउटा सम्पन्न हुने डोरीमा चाहिँ तन्काओस्, ध्यान जाओस्, यसमा पनि बजेट खर्च गरियोस् पनि भन्न चाहन्छौँ। जसरी महेन्द्र राजमार्गमा चाहिँ एसियन हाइवेको सडक भन्दै चाहिँ जोडबलका साथ त्यताको काम अघि बढेको छ, त्यस्तै यताको काम पनि सुरु होस्। त्यही ढङ्गमा त बन्नु परेन, यहाँ चाहिँ अब एसियन स्ट्यान्डर्डको 2 लेनको सडक मात्रै भइदियो भने पनि धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी फेरि पनि। र यदि हजुरहरू यो झापा चोकदेखि अब हामी रङ्गेली मोरङतर्फ जाँदा र रङ्गेलीबाट विराटनगर जाँदा चाहिँ यदि यो सडक खण्डमा हजुरको घर हो, मामा घर हो, ससुराली हो, माइती हो भने कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र यता हामी हेर्न सक्छौँ यहाँ चाहिँ अहिले कलभर्ट निर्माण अघि बढिरहेको छ। हल्दीबारी गाउँपालिकामा भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। हल्दीबारी गाउँपालिकाको सिमाना समाप्त भएको छ यो पुल कटे लगत्तै। र यता नामाकरण चाहिँ गरिएको छैन जस्तो लाग्यो हामीलाई। अलि अगाडि चाहिँ बोर्ड देख्न सक्छौँ, बाह्रदशी गाउँपालिका तपाईँलाई हार्दिक स्वागत गर्दछ भन्ने साइन आएको छ अब। र यस्तो गाउँघरको दृश्य हेर्दै यात्रा गर्न चाहिँ साह्रै रमाइलो हुन्छ। र हामी हेर्न सक्छौँ पहेँलो पुर तोरीका बारीहरू र अदुवा खोला पुल हेर्न सक्छौँ हामी अगाडि। राजवंशी चोक राजगञ्जमा चाहिँ आएका छौँ हामी। हो राजवंशी चोक राजगञ्ज। र राजवंशी चोकबाट बायाँतर्फ लागेर केही अगाडि बढेपछि फेरि पश्चिमतिर मोड्नु भनेर चाहिँ यहाँ आमाले भन्नुभएको छ। र राजवंशी चोकबाट सिधै जाने चाहिँ होइन, अलिकति बायाँतिर अगाडि बढेर फेरि दायाँ लाग्ने बाटो चाहिँ आउँदछ। र जनता चोक बाह्रदशी 2 राजगढ झापा जनता चोक घेराबारी जनता चोकबाट अब झापा विराटनगर चाहिँ यता पश्चिमतर्फ भनिएको छ। र यसरी चाहिँ हामी फेरि अगाडि बढ्दैछौँ। र अलिकति कन्फ्युजिङ हुनसक्छ, त्यही भएर पनि हामीले लोकललाई चाहिँ सोध्नुपर्ने हुन्छ। कहिलेकाहीँ जस्तो लाग्दछ, कहिलेकाहीँ चाहिँ सिधै हुलाकी राजमार्ग हो जस्तो लाग्दछ, तर होइन, बाङ्गो टिङ्गो पनि हुनसक्छ कतै कतै, त्यही भएर चाहिँ सोधेको राम्रो हुन्छ। र बिचबिचमा हामी यस्तो कच्ची सेक्सन पनि देख्न सक्छौँ हुलाकी राजमार्गको। र अलि अगाडि पुल कट्ने बित्तिकै फेरि पक्की सडक सुरु भएको छ। र यो भिडियो हेरेपछि हजुरहरूले चाहिँ पक्कै भद्रपुर चोकबाट चाहिँ यहाँसम्म चाहिँ सजिलै आउन सक्नुहुन्छ। पथ पाडा 2 किलोमिटर भनेर चाहिँ साइन आएको छ। र बल्ल हुलाकी राजमार्ग जस्तो देखिएको छ यहाँबाट चाहिँ हेर्न सक्छौँ हामी। फराकिलो सडक, दायाँ र बायाँ स्तम्भहरू राखिएको, लेन मार्किङ गरिएको र यो चाहिँ एसियन स्ट्यान्डर्डको 2 लेनको सडक हो। यसरी नै सडक बन्नुपर्दछ सबैतिर चाहिँ भनेको हौँ हामीले र हाम्रो भनाइ पनि यही थियो। र अहिले यता आएपछि बल्ल हुलाकी राजमार्गमा आएको चाहिँ अनुभूति भएको छ भन्न चाहन्छौँ हामी। र यहाँबाट चाहिँ रङ्गेली 45 किलोमिटर छ भनेर चाहिँ देखाइएको छ।
र यसरी हामी अब रङ्गेली बजार 1 घन्टाको हाराहारीमा पुग्छौँ होला। र यो हो बिरिङ पुल। बाह्रदशी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भन्ने साइनसँगै हामी अब जाँदैछौँ बिरिङ पुलमा, लम्बाइ 328 मिटर। र यस्तो छ हुलाकी राजमार्गको बिरिङ पुलको अवस्था। र पुल र सडक जोड्नको लागि अझै पक्की बाटो चाहिँ बनेको रहेनछ। पन्तापारा भन्ने ठाउँमा आएका छौँ। यो हो पन्तपारा। र हुलाकी राजमार्गका सानातिना बजारहरू पनि हेर्दै हामी अगाडि बढ्दैछौँ र साँच्चैकै रमाइलोपन चाहिँ महसुस भएको छ हामीलाई। र यसरी गाउँघर हुँदै यात्रा गर्नुको मजा छुट्टै छ। र हामी हेर्न सक्छौँ यस्तो गजबको हुलाकी राजमार्ग यहाँ बनेको छ र फराकिलो छ। भोलि अझै सडक विस्तार गर्न पनि सकिन्छ यहाँ, तर अहिलेको लागि भने यो पनि काफी नै छ। र त्यो बिचमा कन्काई पुलको दृश्य हामी हेर्न चाहेका छौँ र छिटोभन्दा छिटो त्यो पुल बने चाहिँ यहाँबाट पनि ठुला ठुला सवारीहरू चाहिँ अवश्य चल्ने थिए। टाग नडुब्बा भन्ने ठाउँमा आएका छौँ फेरि। र कहिलेकाहीँ चाहिँ यो नामहरू प्रनाउन्स गर्न चाहिँ अलिक गाह्रै हुन्छ। खैरबारी भन्ने स्थान रहेछ फेरि। र अहिले हामी आएका छौँ चौधरी टोल, झापा गाउँपालिका वडा नम्बर 4। र यसरी चाहिँ यहाँ सडक छेउमा चाहिँ गाईबस्तु पाल्ने, फोहोर गर्ने र यसलाई पनि हामी कडाइ गर्नुपर्दछ भन्न चाहन्छौँ। र बिराटनगर 60 किलोमिटर, गौरीगञ्ज 18 किलोमिटर भनिएको छ यहाँबाट। र अहिले हामी आएका छौँ झापा बजार। झापा बजारको दृश्य अब हामी अगाडि हेर्दै अघि बढ्नेछौँ। र अहिले हामी आएका छौँ झापा बजारमा चाहिँ यहाँ देख्न सक्छौँ, यहाँ चाहिँ 4 लेनको सडक र हुलाकी राजमार्गको। अब हामी झापा चोकबाट झापा बजार आइपुग्दा चाहिँ बल्ल 4 लेनको सडक यहाँ देख्न पाएका छौँ। धेरै राम्रो कुरा हो यो चाहिँ। र भविष्यको ठुलो बजार हुन सक्नेलाई चाहिँ मध्यनजर राख्दै यसरी चाहिँ बाटो चाहिँ पहिल्यै ठुलो बनाउनु धेरै राम्रो कुरा हो पनि भन्न चाहन्छौँ हामी। र झापा बजारको दृश्य यस्तो छ। र अगाडि हेर्न सक्छौँ हामी भाँचिएको पुलको अवस्था यस्तो छ। र सडक बारी 1 किलोमिटर छ भनिएको छ यहाँबाट। हेर्न सक्छौँ यहाँ चाहिँ पुलको अवस्था। र यो बनिसकेको पुल यसरी चाहिँ भाँचिएको छ। र यो भाँचिएको पुलबाट चाहिँ यात्रा गर्दै हामी अघि बढेका छौँ फेरि। र सडक बारी भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी। र दृश्य यस्तो छ, लेन मार्किङ भएको छ सडक। र सडक छेउछाउ चाहिँ अझै सफा गरेर चाहिँ राम्रो गरिदिए अझै बेटर हुन्थ्यो कि। र सडक छेउछाउमा चाहिँ यो पराल राख्ने, सामानहरू थन्क्याउने, पशुपालन गर्ने यस्तो कुराहरूलाई पनि अलिकति कडाइ गरिदिए चाहिँ राम्रो हुन्थ्यो सडक विभागले। र यता बाटै छोपिने गरेर चाहिँ यसरी चाहिँ पराल चाहिँ राखिएको छ। त्यो सडक पनि देख्न पाउँछौँ कहीँ कहीँ जहाँ चाहिँ अझै पुल बन्न बाँकी नै रहेको छ। र यस्तो सेक्सनले गर्दा चाहिँ यो सडक चाहिँ पूर्ण रूपमा सुचारू हुन नसकेको पनि अवस्था हो। र कन्काई नदीको पुल, बाँसको पुलतर्फ हामी अगाडि बढ्दैछौँ। र यो सेक्सनको, यो सडक खण्डको हुलाकी राजमार्गको कच्ची सेक्सनमा पर्ने यो कन्काई नदीको पुल चाहिँ सम्पन्न हुन नसक्दा चाहिँ अहिले अवस्था यस्तो आइलागेको छ। र अब हामी अगाडि बाँसको पुलतर्फ अघि बढ्दैछौँ। र अब कृपया पुलमा डबल नआउनु होला भनेर लेखिएको छ। र अब हामी अगाडि बढ्दैछौँ। र हेर्दा चाहिँ अलिकति डरलाग्दो खाटाक र खुटुक छ यो बाँसको पुल। यसरी अहिले चाहिँ सवारी आवागमन भइरहेको छ बाँसको पुलबाट। कति हो? र यो बाँसको पुल चाहिँ दुईवटा रहेका छन्। र पुल तरे बापत चाहिँ 100 रुपियाँ दस्तुर लाग्ने गर्दछ। र दुई ठाउँमा चाहिँ पानी बग्ने स्थानमा चाहिँ पुलहरू छन्। र पछि बर्खामा त अलि स्थिति खराबै होला, तर अहिले भने चाहिँ यसरी चाहिँ दुईवटा पुल भएर चाहिँ हामी जानुपर्ने हुन्छ। र बाँसको पुलको अवस्था यस्तो छ, यो पनि अब बिग्रिन भत्किन आँटेको अवस्था छ। र कन्काई पुल कटे लगत्तै बाँसे पुल कटे लगत्तैको दृश्य यस्तो छ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 झापामा आएका छौँ। र कन्काई पुल कटे लगत्तै अहिले चाहिँ हामी गौरीगञ्जमा चाहिँ आएका छौँ। र अब गौरीगञ्जको अवस्था कस्तो छ हेरौँ अगाडि। गौरीगञ्ज 10 किलोमिटर छ भनेर लेखिएको छ त्यहाँ।
गौरीगञ्ज जम्मा 10 किलोमिटर रहेको छ यहाँबाट अब। र अगाडि ट्राफिक चेकिङ पनि हामी देख्न सक्छौँ हुलाकी राजमार्गको। कुन्जीबारी झापामा चाहिँ आएका छौँ हामी। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 गुन्जीबारी झापा। र कमल पुल हामी अगाडि देख्न सक्छौँ, लम्बाइ 74 मिटर कमल पुल। र यहाँबाट रङ्गेली 32 किलोमिटर, गौरीगञ्ज 8 किलोमिटर भनिएको छ। र यता चाहिँ अलिअलि घाम लाग्न लागेको दृश्य पनि हामी देख्न सक्छौँ। तुलाचन चोकमा आएका छौँ हामी अब, तुलाचन चोक। र झापा जिल्लाको कन्काई पुल चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्न चाहिँ नेपाल सरकारलाई हामी यसै भिडियो मार्फत अनुरोध गर्न पनि चाहन्छौँ र सम्बन्धित निकायको फेरि पनि हामी ध्यान आकर्षण गर्न चाह्यौँ। र कृष्ण पुल अगाडि देख्न सक्छौँ हामी। कृष्ण पुल लम्बाइ 119 मिटर, दन्तकाली भन्ने ठाउँमा आएका छौँ हामी। र यो हो दन्तकाली। र ठेकी टोला भन्ने ठाउँमा आएका छौँ हामी अब। ठेकी टोला रङ्गेली 27 किलोमिटर, गौरीगञ्ज 3 किलोमिटर छ यहाँबाट। र यसरी चाहिँ ठाउँहरूको नामाकरण, यो स्थानको दूरी यति किलोमिटर भनेर त्यो इन्फर्मेसन राख्नु पनि धेरै राम्रो कुरा हो। र फेरि यहाँबाट चाहिँ 4 लेनको सडक सुरु भएको छ। अब गौरीगञ्ज लाइनतर्फ हामी अघि बढ्दा 4 लेनको सडक हामी यहाँ देख्न सक्छौँ। गौरीगञ्ज 1 किलोमिटर रहेको छ यहाँबाट अब। र गौरीगञ्ज बजार हामी हेर्दैछौँ अब। गौरीगञ्ज बजारमा चाहिँ हामी आएका छौँ र दृश्य हामी देख्न सक्छौँ यस्तो देखिएको छ। गौरीगञ्ज स्कुल दायाँ साइडमा, बिचमा मिडियन, अगाडि नेपाली झन्डा फहराइरहेको। गौरीगञ्ज 2 झापामा आएका छौँ हामी। गौरीगञ्ज 3 झापाको दृश्य हामी हेर्न सक्छौँ। र गौरीगञ्जको यो 4 लेनको सडक हामी यहाँ हेर्न सक्छौँ। बिचमा राम्रो मिडियन छ, एकदम व्यवस्थित गरिएको छ गौरीगञ्जको यो हुलाकी सडक। र कुनै कुनै ठाउँमा हुलाकी सडक यति ठुलो, यति चौडा, यति राम्रो पनि हामी देख्न सक्छौँ। जस्तै कि यो गौरीगञ्ज बजारको दृश्य हामी यसरी हेर्दैछौँ अहिले। रतुवा पुलमा चाहिँ आएका छौँ हामी अहिले। रतुवा पुल लम्बाइ 282 किलोमिटरको रतुवा पुलमा आएका छौँ अहिले। र रतुवा पुल कटे लगत्तैको दृश्य यस्तो छ। पिच सडक राम्रो देखिएको छ, भर्खर भर्खरै बनाइएको जस्तो देखिएको छ। लेन मार्किङ भएको छ, दायाँ बायाँ स्तम्भ राखिएको छ र यसरी चाहिँ काम अघि बढेको छ। हुलाकी राजमार्गको चौकी घाट भन्ने ठाउँमा आएका छौँ हामी। चौकी घाट। भद्रचौक बजारको स्थिति यस्तो छ। यहाँ चाहिँ अलि सडक फराकिलो देखिएको छ, लगभग 4 लेनकै सडक देखिएको छ भद्रचौक बजारमा। र यहाँबाट चाहिँ आमबारी 3 किलोमिटर भनिएको छ। र रङ्गेलीतर्फ अघि बढिरहेका छौँ हामी। र रङ्गेलीबाट बिराटनगर, रङ्गेली 13 किलोमिटर भनिएको छ यहाँ। र यो हो आमबारी बजार। आमबारी बजारको दृश्य हामी हेर्न सक्छौँ। 4 लेनको सडक, बिचमा मिडियन। यसरी चाहिँ हामी हुलाकी राजमार्ग हुँदै अगाडि बढिरहेका छौँ। रतोमाई नगरपालिका वडा नम्बर 4 आमबारी। रङ्गेली 12 किलोमिटर भनिएको छ। अनन्त चोक लारीकट्टा भन्ने ठाउँमा आएका छौँ। रतुवामाई नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। रतुवामाईको सीमा समाप्त भएको छ। अब झपटतल बजारको दृश्य हामी हेर्न सक्छौँ। झपटतल र यसरी नेपाली झन्डा फहराइरहेको छ झपटतल बजारमा। बिराटनगर 30 किलोमिटर, रङ्गेली 8 किलोमिटर। डाइनिया बजारको दृश्य यस्तो छ। डाइनिया बजार र डाइनिया बजारको दृश्य हामी हेर्न सक्छौँ। यहाँ चाहिँ 4 लेनको सडक, बिचमा मिडियन र यसरी बजार क्षेत्रमा चाहिँ सडक चाहिँ 4 लेनको हेर्न पाउँदा चाहिँ मन प्रफुल्ल भएको छ र निकै राम्रो चाहिँ यहाँ बनाइएको छ। फुटपाथ पनि बनेको छ, साइड साइडमा सोल्डरहरू पनि बनेका छन्। दुई दुई लेन गरी 4 लेनको सडक बनेको छ, लेन मार्किङ भएको छ र यसले चाहिँ अझै यो क्षेत्रलाई चाहिँ सुन्दर बनाएको छ। सुनवर्षा 9 डाइनिया बजारको अवस्था यस्तो छ। सुनवर्षा 9 डाइनिया बजार र डाइनिया बजार कटेपछि अगाडि फेरि सडक 2 लेनको भएको छ। भेरुवा थानमा चाहिँ आएका छौँ हामी अब। भेरुवा थान र रङ्गेली 3 किलोमिटर रहेको छ यहाँबाट। र अर्को यहाँ 6 लेनको सडक देखिएको छ अब। र हुलाकी राजमार्गको सबैभन्दा ठुलो चौडा सडक झापा चोकबाट यहाँ लगभग रङ्गेली आइपुग्दाको दृश्य। र यहाँ चाहिँ 6 लेनको सडक हेर्न सक्छौँ हामी। यो हो रङ्गेली मोरङ। र हामी बिल्कुलै समीप छौँ रङ्गेली बजारको अब। र निकै राम्रो दृश्य, बिचमा चाहिँ इलेक्ट्रिक बत्तीहरू पनि जोडिएको छ। दायाँ बायाँ चाहिँ सडक, फुटपाथ र 6 लेनको सडक हामी हेर्न सक्छौँ। र सबैभन्दा चौडा हुलाकी राजमार्गको झापा चोकबाट यहाँसम्म आइपुग्दा र बिच मिडियन पनि सिँगारिएको छ, धेरै राम्रो देखिएको छ। रङ्गेली नगरपालिका वडा नम्बर 6 मा चाहिँ आएका छौँ हामी अहिले। र यसरी मोरङको रङ्गेली बजारमा आइएको छ हामी झापा चोकबाट। र लगभग लगभग सररै आउनुभएको खण्डमा चाहिँ 2 घन्टामा चाहिँ यहाँ सजिलै आउन सक्नुहुन्छ हजुरहरू झापा चोकबाट रङ्गेलीसम्म। र समग्रमा चाहिँ झापा चोकबाट चाहिँ विराटनगर चाहिँ हामी 3 देखि 3.5 घन्टामा चाहिँ तय गर्न सक्छौँ यात्रा। र अहिले उता सडक बनाइरहेको स्थितिमा यताबाट आउन चाहिँ उचित होला जस्तो लाग्दछ हामीलाई। र विराटनगर 23 किलोमिटर रहेको छ यहाँबाट। दृश्य यस्तो छ, घमाइलो छ, थोरै तुवालो चाहिँ लागेकै छ, तर पनि हुस्सु छैन। बकाहा खोला पुलमा चाहिँ आएका छौँ हामी। बकाहा खोला पुलको दृश्य। र यसरी मोरङको यो रङ्गेलीको 6 लेनको सडक हेर्दै दङ्ग पर्दै हामी अगाडि बढिरहेका छौँ। र यसरी यस्तो राम्रो सडकमा हुलाकी राजमार्गको त्यति राम्रो सडक खण्डमा चाहिँ केही पुल भत्किएको र केही पुल चाहिँ ठेकदारको मनोमानीले आधाउधी बनेर चाहिँ छोडिएको अवस्था देखियो। छिटोभन्दा छिटो त्यो पुललाई बनाइयोस् भन्न चाहन्छौँ। र सो भन्दै अहिले हामी आएका छौँ चिसाङ पुलमा। र यो साँगुरो चिसाङ पुल हामी हेर्न सक्छौँ। र चिसाङ पुल कटेपछि फेरि सडक फराकिलो भएको छ। यहाँ चाहिँ पुल चाहिँ सानो छन् तर बाटो चाहिँ यति फराकिलो छ। धनपालनथान गाउँपालिकामा चाहिँ आएका छौँ अहिले हामी। र जति विराटनगरतर्फ हामी पुग्दैछौँ त्यति त्यति घाम कम हुँदै गइरहेको छ र तुवालो पनि अलिक बढिरहेको अवस्था छ। झापामा चाहिँ कुहिरो थियो भने यता चाहिँ तुवालो देखिएको छ। र जति विराटनगरतर्फ हामी नजिकिन्छौँ त्यति नै अब गाडीहरू पनि अब बढ्दै जानेछन्, जाम पनि बढ्दै जानेछ। र हामी हेर्न सक्छौँ कन्टिन्युस 6 लेनको सडकबाट अब हामी 4 लेनको सडकमा चाहिँ डिमोट भएका छौँ। र हेर्दै जाउँ अगाडि 4 लेनको सडक कहाँसम्म रहेछ। 6 लेनबाट डिमोट हुँदै 4 लेन, 4 लेनबाट डिमोट हुँदै 2 लेन। धान पालनथान गाउँपालिका वडा नम्बर 4 कर्सियामा चाहिँ आएका छौँ हामी। र कर्सियाको अवस्था यस्तो छ, कर्सिया चोकको अवस्था, कर्सिया बजार हामी हेर्न सक्छौँ। 4 लेनको सडक र बिचमा मिडियन र पुरानो बजार रहेको छ यो कर्सिया बजार। र यसरी हुलाकी राजमार्गको then भनौँ ससाना बजारहरू पनि आर्थिक रूपमा चाहिँ चलायमान हुन थालेका छन् र यो निकै राम्रो कुरा हो पनि भन्न चाहन्छौँ हामी। र यसरी हो नेपाल चाहिँ डेभलप हुने भनेको, बाटोघाटोको कनेक्टिभिटीले नै राम्रो बनाउने हो। कदमाहा चोकमा चाहिँ आएका छौँ मोरङको। र दृश्य यस्तो छ, दायाँ साइडमा हामी देख्न सक्छौँ उखुबारीहरू। लोहन्द्रा पुल अगाडि देख्न सक्छौँ हामी। यहाँ चाहिँ सडक कच्ची देखिएको छ र निकै सानो पुल चाहिँ एक लेनको पुल रहेछ, लोहन्द्रा पुल। जहदा गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भन्ने साइन हेर्दै अब हामी अगाडि बढ्दैछौँ विराटनगरतर्फ। र यहाँ चाहिँ नयाँ पिच देखिएको छ।
र हालसालै गरिएको पिच जस्तो देखिएको छ। यता चाहिँ लोखन्द्रा घाट भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी, लोखन्द्रा घाट। र यहाँ चाहिँ हालसालै नयाँ पिच गरिएको छ भने दायाँ बायाँ चाहिँ माटो थुपारिएको छ थोरै सोल्डर बनाउनको लागि। र यसरी चाहिँ यहाँ काम अघि बढिरहेको जानकारी हामी गराउन चाहन्छौँ। र यसरी फेरि हालसालै हालसालै गरिएको पिच यो 6 लेनको सडकमा चाहिँ हामी आएका छौँ, कटहरी 4 नयाँ बजार भन्ने ठाउँमा। र दृश्य यस्तो देखिन्छ। यहाँ चाहिँ निकै राम्रो निकै ठुलो पिच सडक चाहिँ यहाँ देख्न पाएका छौँ। नयाँ बजार मिडियन बिचमा र रङरोगन गर्न बाँकी, हालसालै हालसालै मात्रै कालोपत्रे गरिएको हुँदा लेन मार्किङ पनि अझै बाँकी नै रहेको जानकारी पनि हामी गराउन चाहन्छौँ। र यसरी कुनै कुनै ठाउँमा चाहिँ सडक पनि अझै बनि नै रहेको छ। र यता लेन मार्किङ सुरु भएको छ र बायाँ साइडमा भने अझै सोल्डर बनाउनको लागि माटो थपथाप गर्ने काम पनि अघि बन्न लागेको छ। र हालसालै हालसालै मात्रै यहाँ पिच भएको रहेछ। र अगाडि फेरि हामी देख्न सक्छौँ कच्ची सडक। र हामी हेर्न सक्छौँ कतै चाहिँ यस्तो कच्ची सडक पनि देख्न सक्छौँ, ग्राभेलिङ गरेको सडकहरू। र अझै यसमाथि बेसहरू हालेर पिच गर्न चाहिँ अझै बाँकी नै रहेको छ। र यस्ता कच्ची सेक्सनहरू पनि हामी देख्न पाएका छौँ। र हुन त धेरै ठाउँमा चाहिँ सडक पक्की नै छ, कतै पुलहरू मात्रै नबनेको हो। र कतिपय ठाउँमा चाहिँ अझै यसरी सडक बन्न पनि बाँकी नै रहेको छ। र कटहरी 3 मोरङको स्थिति चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ सडक अझै कच्ची नै छ र पुरानो पिच भत्काइएको रहेछ र नयाँ पिच गर्नको लागि अब छिट्टै काम चाहिँ होला, होइन भने अहिले चाहिँ यहाँ यस्तै बाटोमा चाहिँ पानी हाल्ने काम आदि इत्यादि मात्रै भएको छ। त हामी देख्न सक्छौँ सडक साँघुरो छ र अझै दायाँ बायाँ पोलहरू सार्न बाँकी, सीमाङ्कन त गरिएको छ टेवा पर्खाल लगाएर सानो, तर अझै यहाँ धेरै नै काम बाँकी रहेको जानकारी पनि गराउन चाहन्छौँ। कटहरी चोक मोरङमा चाहिँ आएका छौँ हामी अब। र यो कटहरी चोक मोरङ। र यता हेर्न सक्छौँ हामी पुरानो पिचलाई भत्काइसकेपछिको दृश्य। र अब हामी विराटनगर मुख्य सडक रानी बिर्ता सडकमा पुग्न पुग्न लागेको अवस्था, कारागार कार्यालय मोरङमा चाहिँ आएका छौँ हामी। र यसरी आजको भिडियोमा चाहिँ हामी झापा चोकबाट नभई मेची पुलको दृश्य पनि देखायौँ हुलाकी राजमार्गको, त्यसपछि झापा चोकको दृश्य, त्यसपछि अलि अगाडि 1 किलोमिटर अगाडि झापा चोकबाट भिडियो सुरु गर्दै हामी यहाँ रानी बिर्ता सडक विराटनगरसम्म आइसकेका छौँ। र सो क्रममा चाहिँ कन्काईको पुल बन्न बाँकी छ। साना सवारीहरू जस्तै बाइकहरू मात्रै त्यो बाँसको पुलबाट चाहिँ तर्न सक्छन् र अरू सवारीहरूलाई चाहिँ अरू डाइभर्सन लिएर चाहिँ हुलाकी मार्गको चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। अर्को एउटा पुल छ जुन चाहिँ भाँचिएको पुल छ र त्यहाँ पनि यात्रा चाहिँ गर्न सक्छौँ हामी। पाङ्ग्रेको लागि धेरै गाह्रो हुन्छ त्यहाँको पुल तर्न पनि। र सो बाहेक अरू सडक खण्ड चाहिँ राम्रै छन्। र लगभग लगभग विराटनगर आउन लाग्दा चाहिँ लगभग लगभग 3-4 किलोमिटर सडक चाहिँ कच्ची अवस्थामा रहेको छ र अब छिट्टै बन्छ होला त्यो पनि। र सो भन्दै र भविष्यमा पनि यो हुलाकी राजमार्गको अपडेट के हुनेछ, कसरी चाहिँ नयाँ कामहरू यहाँ गरिनेछन् तिनको लेखाजोखा गर्दै र त्यो पुल बनेपछि फेरि हामी यात्रा गर्नेछौँ अगाडि। र अहिलेको लागि भने हामी यो भिडियो यहीँ विराटनगर समीप बजार क्षेत्रमा चाहिँ टुङ्ग्याउन चाहन्छौँ। र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। रानी बिर्ता सडक विराटनगर मोरङबाट।